नमस्कार दर्शकहरू, यहाँलाई धेरै धेरै स्वागत छ गुड मर्निङ नेपालमा र सुप्रभात। सरिता, तिमीलाई पनि welcome कार्यक्रममा। हाम्रो हिजोको कुराकानी सँगसँगै मौसमको जति कुरा गर्दै गयो मौसमले त्यति नै कोल्टो फेर्दै जाने, गर्मी पनि बढ्दै जाने र फेरि रमाइलो कुरा हामीले हिजो 1% मात्रै वर्षाको सम्भावना भन्दा भन्दै पनि पानी परेर हावाहुरी बतास आएर मान्छेहरू सबैजना भागमभाग भएको सम्भावना देखियो। आज चाहिँ फेरि म सरिता भनिहाल्छु, 30% वर्षाको सम्भावना छ भनेपछि वर्षा पनि हुने बेलुकातिर एकदम सम्भावना देखेको छ र फेरि आज पनि हिजो जस्तै गरी दिउँसो चाहिँ गर्मी, प्रचण्ड गर्मी भएर 30 देखि 33 डिग्रीसम्मको टेम्परेचर देखेको छ एक्सपेक्टेड हाईमा जाने। त्यही भएर अब गर्मी चाहिँ आयो तर साथमा वर्षा पनि अलिअलि बाँकी छ।
धन्यवाद, नमस्कार यहाँहरूलाई र सुप्रभात फेरि एकचोटि। त्यसैले त हामीले सम्भावित भन्छौँ नि, ठ्याक्कै हो भन्दैनौँ जब हामी वेदरको कुरा गर्छौँ। र अशेषले भनि नै हाल्यो, दिउँसो प्रचण्ड गर्मी, सम्भावना 30% दिउँसो वर्षाको, राति चाहिँ 60%सम्म सम्भावना छ, भनेपछि धेरै नै चान्सेस छ वर्षाको। र अब अहिले पानी परेन भने कहिले पर्छ? वर्षा सँगसँगै हावाहुरी सबैको पनि सम्भावना छ। र आज बिहिबारको दिन यहाँहरूलाई फेरि हामीले एकचोटि सुप्रभात भन्दै आजको गुड मर्निङ नेपाल कार्यक्रम सुरु गर्न चाह्यौँ र आज साँझका कार्यक्रम हामी एकचोटि हेरी पनि हालौँ।
यो आजको बेलुकाको कार्यक्रमहरू दर्शकहरू र यसमा एउटा रमाइलो कुरा आजको कार्यक्रम सुमनसँगमा चाहिँ हाम्रो सुमन खरेलजी कार्यक्रम प्रस्तुता सँगसँगै उहाँकै दुईजना समकक्षी भन्नु पर्यो, सँगै उहाँहरूले मेडिकल पढेको दुईजना आफ्नै साथीहरूलाई ल्याएर आजको रमाइलो कुराकानी छ। मलाई पनि पहिले गेस्ट चाहिँ आफैमा पनि उहाँहरू एकजना वरिष्ठ न्युरोसर्जन डाक्टर बसन्त पन्त र परराष्ट्र सचिव र श्रीलङ्काको लागि नेपाली राजदूत हुँदै हाल संयुक्त राष्ट्र सङ्घका स्थायी प्रतिनिधि हुनुभएको दुर्गा प्रसाद भट्टराई र सुमनजी तिनजनाको कुरा र रमाइलो कुरा के भने उहाँहरू तिनैजना क्लासमेट हुनुहुँदो रहेछ र यो कार्यक्रम साह्रै नै रमाइलो हुने आशा गर्छु म।
एकदमै मलाई पनि सुमनसँग हेर्न कस्तो रमाइलो लाग्छ। हामीले थाहा पाएका नथाहा पाएका कति धेरै कुराहरू यसमा हामीले थाहा पनि पाउँछौँ। प्लस एउटा रिल्याक्स वातावरणमा एकदम इन्फर्मली मजाले कुराकानी हुँदाखेरि हेर्न एकदम रमाइलो छ। त्यस सँगसँगै अर्को हामीलाई एकदमै रमाइलो लाग्ने कमेडी what the flop को त हामी झन् के कुरा गर्नु, मिठाईलालको त झन् के कुरा गर्नु, कति रमाइलो छ। र आज हामीसँग नेपाल आइडलका रवि ओड चाहिँ अतिथिको रूपमा आउनु भएको छ। रमाइलो कार्यक्रम हेर्न 9 बजे नछुटाउनुहोला।
त्यही त सरिता, अब यो कुराहरू सँगसँगै दर्शकहरूलाई के भन्यो भने हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आफ्नो चाइनाको भ्रमण सकाएर फिर्ता सवारी हुनुभएको छ, आइसक्नुभएको छ र अहिले एउटा अहिले भर्खरकै हिजोको सबैजनालाई थाहा पाइरहेको सुनेकै न्युज होला, उहाँलाई चाहिँ लासामा अन्तिम उहाँको भ्रमणको अन्तिम चरणमा चाहिँ लासामा अलिकति हाई एल्टिच्युड सिकनेस भएर चाहिँ सन्चो नभएर उहाँले आफ्नो यात्रालाई छोट्याएर काठमाडौँ फिर्ता आउनु भएको छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। अलिकति लामो यसपालिको भ्रमण थियो, सायद अलिकति धपेडी पनि भयो होला, तर अगेन फेरि राम्रो भ्रमण र यसपालि चाइनासम्मको भ्रमण र यसबाट आएको उपलब्धिले नेपाललाई धेरै नै राम्रो हुने देखेको छ। फेरि पनि त्यसको लागि हामी सबैजनालाई धेरै धेरै शुभकामना।
एकदमै हामीले गुड मर्निङ नेपालमै नै भनेका थियौँ कि बिहिबार 10:50 उहाँ चाहिँ फर्केर आउँदै हुनुहुन्छ भनेर, तर अशेषले भनेअनुसार हाई एल्टिट्युडका कारणले उहाँ अलिकति चाँडो फर्किनुभयो। 7जना हिजो उहाँ सँगसँगै फर्किनु भयो भने 30-35जना अझै पनि उहाँ हुनुहुन्छ। र ठ्याक्क हाई एल्टिट्युडको कुरा गर्नुपर्दा बेजिङ चाहिँ सी लेभलदेखि 44 मिटर रहेको थियो भने लासा चाहिँ 3656 मिटर रहेछ। त्यसले गर्दा पनि मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि अलिकति हाई एल्टिट्युडको प्रब्लम हुनु स्वाभाविकै पनि हो। र यसको साथसाथै हामी ब्रेकमा जाने बेला भएको हो आशिष।
हुन्छ, एउटा सानो ब्रेक लिउँ। यो ब्रेकपछि फेरि आज पनि हामीसँग रमाइलो समाचारहरू छन्, त्यसको बारेमा हामी कुरा गर्छौँ। एउटा छोटो ब्रेकपछि हामी छिट्टै नै आउँछौँ। ब्रेकपछि हामीले समाचारकै कुरा गर्दाखेरि सरिता, हेर्दा हेर्दै पनि दर्शकहरूले पनि याद गर्नुभयो होला, हामीले शान्ति प्रक्रिया हाम्रो सुरु भएको र 62-63को हाम्रो जनआन्दोलन पछिको जुन एउटा शान्ति सम्झौता भएको थियो त्यसको पनि हेर्दा हेर्दै झन्डै 12 वर्ष यो प्रक्रियामा लागिसकेको रहेछ। तर यो 12 वर्ष लाग्दाखेरि पनि अझै पनि यसमा धेरै कुराहरू टुङ्गो नलागेका र पीडितहरूले पनि उहाँहरूले आशा गर्नुअनुसार त्यसमा राहत रकमहरूमा ढिलाइ भएको, जुन चाहिँ न्याय खोजिरहनु भएको छ, बेपत्ताका परिवारहरू भए, त्यसमा मृतकका परिवारहरू भए, विभिन्न यसको चाहिँ अझै पनि एउटा अस्तव्यस्तता नै भएको र अलिकति यसको टुङ्गो नलागेको अहिले पनि अवस्था देख्दाखेरि चाहिँ यो 12 वर्ष भनेको झन्डै एक दशक चाहिँ हामीले सिद्धाइसक्दाखेरि पनि यसलाई अझै पनि राम्रोसित टुङ्गो लाउन नसकेको छ र हामी आशा गर्छौँ सरकारले यसमा अलिकति ध्यान पुर्याएर यसलाई चाहिँ अब सिद्धाएर अब नयाँ नेपालको निर्माणतिर हामी लागौँ। यो पुरानो कुरालाई चाँडै नै टुङ्गो लाउनु पर्ने अवस्था छ सरिता।
एकदमै। र अशेष हाम्रो हातमा एउटा तथ्याङ्क पनि छ, एउटा सानो तथ्याङ्क हामीले भनिदिउँ। राज्यबाट मृतकका परिवारलाई 6 अर्ब 69 करोड 65 लाख रुपियाँ बाँडेको गृह मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मृतक 14,418 जनाका हकदारलाई राज्यले राहत रकम बाँडेको तथ्याङ्क पनि छ। अशेष यसमा चाहिँ छुट्याइएको पनि रहेछ। 4,649 जना मृतकबाट एकल महिला भएकालाई राज्यले 50,000 रुपियाँको दरले रकम दिएको रहेछ। त्यसै गरी 79,571 विस्थापितलाई रकम बाँडेको तथ्याङ्क रहेछ। द्वन्द्वका क्रममा बाबुआमा गुमाएका लाई 78 जना बालबालिकालाई चाहिँ सरकारले 60,000 रुपियाँको दरले राहत दिएको रहेछ भने 16,338 जना बेपत्ता परिवारलाई 10 लाखका दरले राहत रकम दिएको रहेछ। अनि टोटल चाहिँ 17-18 अरब रुपियाँ चाहिँ राहतमा खर्च भएको रहेछ। अशेष केही थप्नु छ तिमीलाई यसमा भने प्लिज।
त्यही त होइन। र फेरि यसमा चाहिँ अलिकति हामीले हेर्न पर्ने कुरा के हो भने यो सबै कुरा गरे बापत पनि अझै पनि सरकारसँग जुन तथ्याङ्क छ, अझै पनि जुन चाहिँ आफूसँग भएको जुन त्यो डेटाहरू छ त्यो चाहिँ विभिन्न सङ्घ संस्थासँग ट्याली गर्दाखेरि चाहिँ त्यो नमिलेको अवस्थामा देखेको छ। र सबभन्दा ठुलो कुरा यसबाट निक्लेको भने चाहिँ जुन हामीले चाहिँ एउटा न्याय प्रक्रियामा जाने भनेका थियौँ, जुन बेपत्ता भएकाहरू भए अथवा विभिन्न राज्य पक्ष अथवा माओवादी त्यति बेलाको माओवादी पक्षमा भएका चाहिँ विभिन्न मानव अधिकारका घटनाहरू, यो सबै कुरालाई चाहिँ कसरी टुङ्गो लाउने त होइन, दोषीलाई के कारवाही गर्ने, यसलाई कसरी मिलाउने भन्ने कुरा चाहिँ अझै पनि यो प्रक्रिया टुङ्गो नलाग्दाखेरि जो चाहिँ पीडितहरू छन्, जसका चाहिँ परिवारहरू को मृत्यु भयो, जसको चाहिँ परिवारहरू बेपत्ता भयो, उहाँहरूको लागि चाहिँ अझै पनि आफूले न्याय नपाएको भान छ र सरकारसँग उहाँहरू अझै पनि आन्दोलन गर्नु भएको छ, अझै पनि आफ्नो कुरा राखिरहनु भएको छ। यसलाई चाहिँ चाँडै नै टुङ्गो लगाएर एउटा सबैजनालाई चित्त बुझाउनु चाहिँ जरुरी छ।
एकदमै तिमीले भनेअनुसार 12 वर्ष पुग्दै गर्दाखेरि यो कुरालाई चाहिँ अब फेरि यसरी अब अहिले त बलियो सरकार पनि छ, यो कुरालाई एउटा टुङ्गोमा जाओस् आगामी दिनमा भन्ने कुरा यहाँहरू सामु राख्दै अर्को एउटा कुरा मलाई एकदम दुःख लागेको कुरा मलाई यहाँहरूसँग सेयर गर्न मन लाग्यो। हामीसँग भएको एउटा मात्रै बाल अस्पतालको हामीले कुरा गऱ्यौँ भने कुन बाल तिम्रो दिमागमा के आउँछ?
कान्ति हस्पिटल।
अब तिम्रो के हामी सबैकोमा एउटा मात्रै भएको बाल अस्पतालको पनि अहिले आइसियुको बेहाल छ। भएका सबै युनिट्सहरूमध्ये पनि सबै युनिटहरू चलेका पनि छैनन्। 40% जनसङ्ख्या रिप्रेजेन्ट गर्ने जुन बच्चा बालबालिकाहरूलाई भनिएको एउटा मात्रै हस्पिटलको पनि अहिले बेहाल छ।
त्यही त सरिता, होइन, म त अब एक दुईचोटि मेरो बसाइ पनि कान्ति हस्पिटल नजिकै भएको भएर चाहिँ आफूलाई सानो बच्चालाई के अप्ठ्यारो पर्दाखेरि एक दुईचोटि हस्पिटल जाँदाखेरि चाहिँ आफूलाई के एउटा आफ्नो देखेर आफूलाई के दुःख लाग्छ भने त्यहाँ जहिले पनि बिरामी बढी डक्टर कम हुने अवस्था छ।
एकदम एकदम
र सानो बच्चा विशेष गरी बिरामी भएर आमाबाउले लगिसकेपछि त चाहे त्यो सानै एउटा घाउ किन नहोस् अथवा रुगाखोकी नै किन नहोस्, आमाबाउ एकदम आत्तिएको अवस्था हुन्छ, बच्चालाई गाह्रो पनि भइरहेको हुन्छ, बच्चाहरू अलि बढी नै रुने कराउने पनि गर्छन्।
एकदम
र त्यहाँ चाहिँ जहिले पनि डक्टरहरू समयमा नआउने, स्पेसली आकस्मिक सेवामा पनि तुरुन्तै डक्टरले कसरी ह्यान्डल गर्ने, कसरी डिल गर्ने, जहिले पनि ल्याएका अभिभावकहरूसँग झगडै गरिरहनु पर्ने, अभिभावकले डक्टर खोज्दै हिँड्न पर्ने यो अवस्था छ। र यो राज्यको यस्तो नाम चलेको पुरानो र धेरै कुराले सुसज्जित हस्पिटललाई चाहिँ म्यान पावरकै सबभन्दा ठुलो कमी चाहिँ देखिएको छ अहिलेसम्म।
एकदम एकदमै। जहिले पनि कम्प्लेन के हुन्छ भने तिमीले भन्यौ नि जनशक्तिको अभाव भन्ने त्यहाँको कम्प्लेन हुन्छ। अशेष यत्रो ठुलो नाम चलेको हस्पिटलमा 4 जना डक्टर र 3 जना नर्सलाई त एनजिओले पैसा दिन्छ अरे, उहाँहरूको तलब एनजिओले दिन्छ अरे र अस्पतालले नै चाहिँ 17 जनालाई तलब दिन्छ अरे, जसमध्ये चाहिँ कतिजना त पढाइको लागि हुनुहुन्छ अरे। भनेपछि त्यहाँ पढ्दाखेरि राम्रो, अब डक्टर खोज्दाखेरि डक्टर नहुने, नर्स खोज्दाखेरि नर्स नहुने त्यहाँको प्रब्लम छ अरे। ठुल्ठुलो संरचना बन्दै गऱ्यो, अब यस्तो हुन्छ, अब यो आउँछ भन्दै गर्दा भएको यस्तो त्यो पनि के भन्छ सेन्ट्रल अब एकदम हार्ट अफ काठमाडौँमा भएको अस्पतालको यो दुर्दशालाई चाहिँ कसले पोक गर्ने त, हामीले नगरे।
त्यही त। र फेरि एकदमै अचम्मको कुरा के भने झन्डै करिब 15 वर्ष अघिकै 39 जना मेडिकल अफिसरको मात्र दरबन्दी छ अरे यहाँ। भनेपछि 15 वर्ष अगाडिको काठमाडौँको होइन, काठमाडौँको जनसङ्ख्या हेर्ने हो भने र अहिले 15 वर्षपछिको अवस्था हेर्दाखेरि दरबन्दी चाहिँ त्यही नै रहँदाखेरि चाहिँ त्यो पनि एकदमै हास्यास्पद छ। र यसमा किन सम्बन्धित निकायले चाहिँ यसलाई यो कुरालाई चाहिँ विचार गर्न नसकेको हो, यो पनि हामीले आजको कार्यक्रम मार्फत सम्बन्धित निकायलाई हामीले कुरा राखेको छौँ र यसको बारेमा छिट्टै नै केही न केही कारवाही होस्, केही न केही यसको भनौँ न यसलाई चाहिँ व्यवस्थित गरियोस्।
एकदमै नै तिमीले हास्यास्पद भन्ने राम्रो वर्ड युज गर्यौ अशेष, किनकि जहिले पनि प्राइभेट सेक्टरहरूले एकदमै राम्रो गर्दै गर्दा हामीलाई कहिलेकाहीँ त कुनै कुनै अस्पतालहरूमा गयौँ भने नेपालमा छौँ कि विदेशमा छौँ पनि थाहा हुँदैन, त्यति राम्रो अस्पतालहरू अहिले हुँदै गर्दा यति राम्रो, यति पुरानो, यसरी नाम चलेको र फेरि पनि सबै बच्चाहरूलाई, किनकि बच्चाको हस्पिटल भने कि मेरो पनि दिमागमा अहिले आउने भनेको कान्ति हस्पिटल हो भनेपछि यो हस्पिटलको यो दुर्दशा किन?
त्यही त। यसको बारेमा अझ अलिकति विस्तृत हामी मिलाएर छलफल गरौँला सरिता। मेरो विचारमा एकजना विज्ञ नै लिएर आएर, त्यहाँको कोही लिएर आएर कुरा गर्न सबैजनालाई रमाइलो पनि लाग्छ होला।
Definitely.
अब अलिकति अर्को एउटा समाचारमा जाउँ। यो कुरा पनि हामीले गुड मर्निङ नेपालमा बारम्बार गर्ने नै आउने हो। यो कुरा चाहिँ धर्म परिवर्तनको कुरा होइन।
Oh yes.
विभिन्न जिल्लामा नेपालभरि नै चाहिँ अहिले विभिन्न एनजिओबाट विभिन्न शैक्षिक संस्थाको रूपमा होस् या एनजिओको रूपमा होस् या स्वास्थ्य सेवाको रूपमा होस्, विभिन्न विदेशीहरू आएर चाहिँ त्यो समुदायलाई विभिन्न प्रलोभन दिएर कुराहरू नयाँ सिकाउँछु भनेर अथवा केही आर्थिक लाभको प्रलोभन दिएर चाहिँ धर्म परिवर्तन गर्ने अहिले एकदमै एकदमै यो चाहिँ एकदमै हरेक मान्छेले आफ्नो आफ्नो गाउँ टोलमा कुरा गर्दाखेरि त्यो कुरा पक्कै नै उठ्छ। यो कुरा चाहिँ अहिले दाङको कुरा आइरहेछ सरिता होइन। र पर्यटक भिसामा आउँदै एकजना आउनु भएको रहेछ अमेरिकी नागरिक, र उहाँले चाहिँ धर्म परिवर्तन गर्दै गरेको चाहिँ थाहा पाएर उहाँलाई कारवाही गरेर चाहिँ अध्यापन विभागमा पठाएको थियो अरे। तैपनि एक क्रिस्चियन नेताहरू र अमेरिकी राजदूतावासकै दबाबमा चाहिँ उहाँलाई कुनै कारवाही नगरेर छोडिदिएको कुरा आएको छ यसमा होइन। र यो चाहिँ विभिन्न भनौँ न यो अहिले दाङकै कुरा गर्दाखेरि पनि त्यहाँ चाहिँ झन्डै 7-8 वटा यो इसाई ग्रुपहरूले चाहिँ यसमा विभिन्न किसिमको यसको क्रियाकलाप गरिरहेको र मुख्य कुरा चाहिँ धर्म परिवर्तनकै कुरा भएको र स्थानीय निकायले चाहिँ यसमा धेरै कुरा गर्न नसकेको भन्ने कुरा नि एउटा जनगुनासो चाहिँ आएको छ सरिता।
एकदमै यो कुरालाई हामीले गुड मर्निङ नेपालमा पनि बारम्बार कुरा गर्ने गरिरहेका छौँ। यो 39 सालदेखि धर्म परिवर्तनको बिउ नेपालमा रोपिएको हो र अशेषले गरेको कुरामा गत साता पक्रिएकी महिलाको नाम थियो सिनकान्टा ओलिएना मेलाई उनलाई पक्राउ गरिएछ। तर फेरि पनि भनेको जस्तो कस्तो भयो भने एउटा कुरा त अवैध रूपमा टुरिस्ट भिसामा आएर धर्म प्रचार गर्ने, अर्को कुरा, यसरी धर्म प्रचार गरेको पाइएमा 5 वर्षसम्म र 50,000 जरिवाना हुने र तुरुन्तै उहाँहरूलाई आफ्नो देशमा पठाइने छ। तर जब चाहिँ राजदूतावासले अथवा पोलिटिकल अलिकति ठुला मान्छेहरूले नै उहाँहरूलाई प्रोटेक्ट गरिसकेपछि त, उहाँहरूको बलमा उहाँहरूले यसरी धर्म प्रचार गर्नु भइसकेपछि त रोक्ने कसले, होइन?
त्यही त।
र यो चाहिँ अलि अलि बिगबिगी बढेकै नै पनि छ। फेरि हाम्रो पनि एउटा कुरा के हो भने गल्ती कहीँ कतै कमजोरी हामीमा पनि छ, किनकि हामीले के अरे आफ्नै धर्म, सनातन धर्म अथवा हिन्दू धर्मलाई चाहिँ गर्दै गर्दा विदेशी ल्याएर जे कुरा भने पनि हामी राम्रो देख्छौँ। अलिकति के अरे स्वास्थ्य सुविधा यसको प्रलोभन देखाउने, बिरामी जाँच्ने, तर हातमा चाहिँ बिरामी फ्रीमा जाँचिएको शिविर भन्ने, तर त्यो बिरामी जाँच्नलाई चाहिँ उसले धर्म परिवर्तन गर्नुपर्ने कुराहरू पनि हामीले गुड मर्निङ नेपालमै कतिचोटि सेयर गरिसकेका छौँ। त्यही भएर अब यस्ता कुरामा चाहिँ हामी आफै पनि यसमा अलिकति याद गर्नुपर्ने कुरा हो कि
होइन, फेरि सरिता के छ भने कारवाही गर्ने प्रक्रिया पनि बढी नै रहेछ।
त्यो त डेफिनेटली
2075मा पनि हामीले हेर्ने हो भने झन्डै 150जना जति चाहिँ यो विभिन्न भनौँ न विदेशी नागरिकहरूलाई चाहिँ धर्म परिवर्तन गरेको भनेर अध्यागमन विभागले कारवाही गरेर यहाँबाट निष्कासित गरेको पनि छ। र भनौँ न एउटा इक्जाम्पलै हेर्ने हो भने यो चैतकै अन्तिम सातामा पनि दुईजना जापानी पर्यटकहरूलाई चाहिँ धर्म परिवर्तन गरेर हिँडेको भनेर उहाँलाई चाहिँ तुरुन्तै कारवाही गरेर चाहिँ निष्कासन गरेर 5 वर्षसम्म नेपाल प्रवेश गर्न नपाइने भनेर पठाएको पनि छ।
एकदमै। फेरि होइन, र यो कुरामा पनि कसैले आफ्नो स्वेच्छाले धर्म परिवर्तन गर्नुहुन्छ भने कुनै धर्मलाई यहाँ हामीले नराम्रो भन्न खोजेको पनि होइन। कसैलाई आफ्नो स्वेच्छाले परिवर्तन गर्नुहुन्छ भने त्यसमा हाम्रो भनाइ पनि केही पनि छैन। तर जबरजस्ती जो अलिकति इन्फ्लुएन्स हुने खालको वर्गलाई रोजेर होइन, अलिकति अशिक्षित अथवा अलिकति पुवर वर्गलाई रोजेर चाहिँ उहाँहरूलाई म्यानिपुलेट गरेर हेर यस्तो हुन्छ भनेर रङ हिसाबमा गरिन्छ भने त्यो रङ हो र उहाँहरूलाई कारबाही हुनु नै पर्छ।
हो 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 हो। र फेरि कुरा के भने विभिन्न पर्यटकको रूपमा आएर एनजिओ आइएनजिओको अरू कामको रूपमा आएर चाहिँ यो कारवाहीमा धेरै मान्छे संलग्न छन् र यसमा पनि हामी कुरा गरि नै रहनेछौँ।
हो, एकदम। अशेष म जाने बेला हुन लागिसकेको छ होला, हामी यति एक्साइटेड हुन्छ, हामीसँग यति धेरै टपिक हुन्छन्, तर जाँदा जाँदा एउटा राम्रो कुरा यहाँहरूसँग सेयर गरौँ। जहिले पनि प्राइभेट स्कुलले झर्को फी लियो, धेरै स्टुडेन्ट प्राइभेट स्कुलमै गए, पढाइ प्राइभेट स्कुलको मात्रै राम्रो छ भन्दै गर्दा अहिले निजी छाडेर सरकारी विद्यालयमा आउँछन् विद्यार्थी र सरकारी स्कुललाई विद्यार्थी लिनलाई हम्मे हम्मे परेको सरकारी स्कुलको आफ्नो प्राइभेट बस, सरकारी स्कुलको प्राइभेट बस, स्कुल बस भनौँ न होइन, सरकारी स्कुलको बसहरू चाहिँ विभिन्न ठाउँ ठाउँमा गएर बच्चा ओसार्ने र 8, 9, 10 कक्षामै पनि 40-40, 50-50वटा विद्यार्थीका सेक्सनौ सेक्सन हुने। र सबैभन्दा रमाइलो कुरा अशेष, सरकारी विद्यालयमा एकदमै राम्रो अङ्ग्रेजी पढाइने, पुरै अङ्ग्रेजी भाषामै अरू विषयहरू पनि पढाउने, अङ्ग्रेजी माध्यमबाट पढाउने र वरिपरिका भएका अलि महँगो शुल्क तिर्नुपर्ने निजी विद्यालयभन्दा पनि राम्रो स्कुल भएको खबर मैले तिमीलाई र हाम्रा दर्शकवृन्दहरूलाई सुनाएँ।
त्यही त। र म यो कुरा राखिदिइहालेँ, तिमीले उहाँ दर्शकहरूलाई पनि कहाँ होला यो भनेर भने आयो होला।
एकदम एकदम एकदम।
यो चाहिँ गोर्खाको नगरपालिका आहालेको सरस्वती माध्यमिक विद्यालयमा चाहिँ अहिले उहाँहरूले यति राम्रो काम गरेर यति राम्रो आफ्नो शिक्षाको स्तरलाई चाहिँ राम्रो बनाएर एउटा उदाहरणको रूपमा प्रस्तुत गर्नुभएको छ र हामीलाई पनि यो समाचार पढेर धेरै धेरै खुसी लाग्यो। शिक्षा पनि एउटा अर्को विषय हो जुन सहित हामीले धेरै कुरा गर्छौँ, जहिले पनि कुरा गर्दाखेरि निजी स्कुल सामुदायिक स्कुलको फरकको बारेमा कुरा गरिरहेछौँ र उहाँहरूले एउटा भनौँ न एउटा कुरा के भने सामान्यतया हामीले प्राइभेट स्कुलको मात्रै बस देख्छौँ र दुईवटा बस राखेर स्कुलमा सञ्चालन अहिले गर्नुभएको छ।
ए हो त,
त्यो चाहिँ एकदम अर्को एउटा राम्रो उदाहरणको रूपमा सबैजना अचम्म भएका छन् कि सरकारी स्कुलमा पनि बस छ र बसले तिमीले भने जस्तै पिकअप गर्छ।
होइन एकदमै। यो र यो टपिकलाई टुङ्ग्याउँदा टुङ्ग्याउँदा मैले के भने भने सरस्वती माविबाट केही सिकौँ हामी सबैजनाले, किनकि फेरि पनि पैसा चर्को शुल्क तिरेर निजी विद्यालयमा लानुपर्ने हामी अभिभावकको बाध्यता हो, रहर होइन। जब सरकारी स्कुल राम्रा हुन्छन् तब हामी एकदम गर्वका साथ हाम्रा विद्यार्थीलाई सरकारी स्कुलमा भर्ना गर्न पाऊँ, हाम्रा बच्चाहरूले सरकारी स्कुलमा राम्रो एजुकेसन पाउन्, त्यो हुन बित्तिकै कन्ट्रीकै पनि भविष्य एकदमै राम्रो हुनेछ। आशिष
सरिता, अब बिस्तारै जाने समय पनि भयो। जहाँ जाँदै म एउटा आज एकदमै अहिले एकदम हामीलाई अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आइरहेको एउटा समाचार दिन्छु। जापानका एम्परर होइन, आकिहितो जुन चाहिँ धेरै वर्ष 75 वर्षको उमेर पुग्नुभयो र उहाँले चाहिँ आफ्नो स्वास्थ्यको कारण देखाउँदै आफ्नो राजगद्दी त्यागेर आफ्नो छोरा चाहिँ नारीहितोलाई चाहिँ जापानको सम्राटको उपाधि दिनुभएको छ र नारीहितोले चाहिँ एउटा विशेष समारोहबीच उहाँले जापानको एम्पररको पदवी चाहिँ उहाँले लिनुभयो।
नारुहितो, कस्तो गेमको नाम।
अब यसो गर्दै उहाँ चाहिँ 126औँ सम्राटको रूपमा चाहिँ विश्व सामु उहाँ उभिनु भएको छ।
एकदमै। र उहाँ चाहिँ अहिले 59 इयर्स ओल्ड हुनुहुन्छ यदि if I'm not mistaken. र उहाँलाई र जापानलाई नयाँ सम्राट राजा भन्नु पर्यो अब त, अब नयाँ नयाँ सम्राटको लागि धेरै धेरै शुभकामना।
सम्राट भनिन्छ। र सानो कुरा सरिता, मैले यसैको उहाँको यो सेरेमनी पनि हेरिरहेको थिएँ। एकदम सिम्पल, यस्तो एकदम सिम्पल र सजिलो रूपले यो सेरेमनी भयो, त्यसमा तडक भडक केही पनि थिएन र त्यसले एउटा सिम्प्लिसिटी र जापानको एउटा एकदम सिम्पल र इफेक्टिभ कल्चरलाई देखाए, हेरेर पनि रमाइलो लाग्यो।
Yes, yes.
फेरि पनि शुभकामना, नयाँ कुराहरू हेर्नुहोस् र यहाँहरूको आज बिहिबारको दिन सुखद रहोस्। पानी पर्ने सम्भावना हामीले भनिहाल्यौँ, गर्मी पनि बढ्दो छ, पानी पनि पर्ने सम्भावना छ, आफ्नो त्यही अनुसारले टेक केयर गर्नुहोला। Have a good day, thank you so much. हामी फेरि भोलि भेट्छौँ यहाँहरूलाई। नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.